श्रीमते रामानुजाय नमः। श्रीयै नमः। श्रीधराय नमः। श्रीमते श्रीकोपाय नमः। सहस्रगीति पंचम शतकको चतुर्थ दशक। रात्रिमा विरह प्रलाप गर्ने नायिकाको भाव भनेर यहाँ बताइएको छ। समग्र गाउँ निद्राका कारणले परवश भयो। सम्पूर्ण गाउँ नै निद्राका कारणले परवश भयो। सारा जगत अन्धकारले ढाकियो। यो लामो रातमा पानी पनि चञ्चलता छाडेर स्तब्ध भयो। पानी पनि बस्यो, पानी पनि आएको थिएन। यो समस्त जगत निल्ने उनै सबैका श्री श्री भगवान माधव न त यहाँ आउनुभयो। अहो, अब यहाँ मेरा प्राण कसले सुरक्षण गर्दछ? भूमि, आकाश, सागर एवं दिशा विदिशा सबै ढाकेर रातिको अन्धकार बढेको छ। त्यो इन्दिवरतुल्य दिव्यकान्तिले शोभायमान परतत्व श्रीकृष्णले म पापिनीलाई न त दर्शन दिनुभयो। हे मन, त पनि के कारण हो यहाँ अनुकूल छैनस्? मन पनि आफ्नो मनलाई भन्नुहुन्छ, त के कारणले अनुकूल छैनस् भन्नुहुन्छ। हे मेरो मन, त भन, प्रसन्न किन छैनस्? अहिले यो रात्रिमा श्री विश्रान्ति नलिएर किन लामो बनेको दुःखको विषय छ। श्रीमान राम पनि उत्तम सारङ्ग धनु लिएर न त आउनुभयो। म नारी जाति हुनाले मर्ने उपाय केही पनि जान्दिनँ। स्त्री जातिहरूको सहन नसक्ने दुःख हेर्न नसक्दा ज्योतिर्मय प्रकाशका स्वामी श्री सूर्य जस्ता श्री सूर्य अस्त बनेको बनी हुनुभएको हो कि? आफ्ना चरणारविन्दले ब्राह्मण नाप्ने भएका श्रीहरि विशाल लोचन विमोष्टनवान श्रीकृष्ण प्रभु किन आउनु भएन? जो प्रभु मनको रोग मास्नलाई महान बलवान हुनुहुन्छ। माता सखीहरू र इष्टमित्र पनि मेरो चिन्तन त्यागेर धेरै गाढा निद्रामा छन्। अब मेरो निश्चित ख्याल कसले गर्दछ? मेरो यस्तो हालत हुँदामा पनि यहाँ श्रीकृष्ण आउनु भएन नै म मरे पनि नाम स्थिर भएर मलाई दुःख दिने भयो। एक कल्प समान लामो रात्रिले आएर छाएर अँध्यारो भयो। प्रेम रोगले धेरै पीडा गरेको छ। हृदयमा भएको कष्ट अग्नि बनेको छ। श्री चक्रपाणी मायाका पति सुन्दर बाबु श्रीकृष्ण भगवान आउनु भएन। अब निर्भर रूपले मलाई जीवनभर कसले सुरक्षा गर्दछ? अस्वस्थपनले ढाकिएको यस्तो अवस्थामा लौ अब के गर्नु? यहाँ यस्तो अन्धकार भयो। यो कल्पतुल्य भएर ज्यादै मस्त भएको रात्रि छ। जुन भगवान दिव्य उत्तम पाञ्चजन्य सहित सुदर्शन चक्र लिनुहुन्छ, परात्पर उनै प्रभु म देख्दिनँ। अब निश्चित रूपले मलाई कसले रक्षा गर्ला? हे देवतावर्ग, एउटा रात्रि नै लम्बिएर कल्पतुल्य भएको छ। अब म के गरौँ? मेरो प्राणलाई यो लामो रात्रिले सुकाउँदै कमजोर पार्दैछ। रात्रिको चिसो जति बढ्दछ उति पोल्दछ। यहाँ आश्चर्य भएको छ। इच्छानुकूल चल्ने सुदर्शन चक्र प्रभुका साथ सुशोभित रहन्छन्। यस्ता स्वामी पनि मन्द मुस्कानपूर्वक मेरा रक्षार्थमा त आउनु भएन। अत्यन्त अन्धकारले छाएको रात्रिमा खस्ने भएका अत्यन्त सूक्ष्म हिमबिन्दुको चिसो पनि अग्निजस्तो तातो भएको छ। त्यो सबैभन्दा उज्यालो सूर्यको रथ पनि देखिँदैन। यो के भएको हो? मेरो हृदयको पटल पग्लिएकै सरी आश्चर्यजनक आकाशमा पनि पग्लेका देखिए। हिउँको धेरै नै कणको समूह छ। शीतवर्ण हुनु रात्रिको स्वभाव हो। यो महाकाल रात्रि हो। श्रीपादारविन्दले भूमण्डल पूर्वकालमा नै नाप्नुभएको थियो। उनी नाथ पनि आउनुभएन। यो संसार पनि किन सुतिरहेको छ? निद्रा अभिनयले जगत सुरक्षा गर्ने श्री स्वेच्छापूर्वक व्यवहार गर्ने भएका श्रीपति प्रभुलाई लक्ष्य गरेर षट्को स्वामी इन्द्रले सुन्दर स्तुति भएको श्रीसूक्ति माधुर्यले परिपूर्ण सहस्र तव गाथा रचना गर्नुभयो। उसमा यो दशक यहाँ समाप्त भयो। यो 10 श्लोक जसले पाठ गर्दछ तिनले जन्म जीवनको अन्त्यमा मोक्ष कसरी प्राप्त नगर्लान् र? अवश्य मोक्ष प्राप्त गर्लान् भनेर षट्को स्वामीको आज्ञा भएको छ। जय जय श्रीमन्नारायण।